श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन अक्षता पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब आजका अध्यायका कथा प्रसङ्गहरूलाई हामीहरू श्रवण गर्नेछौँ। ओम श्री गणेशाय नमः। अत श्री स्वस्थानी व्रत कथा एकोनविंशोऽध्यायः समुपस्थित भक्तजन। यो 19औं अध्यायमा हामीहरू गोमा कन्यालाई श्राप प्राप्ति भएको कथाका प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, तपाईलाई मैले स्वर्ग र पातालका सम्पूर्ण कुराहरू भने, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान दिएर सुन्नुहोस् भनेर भन्नुभयो। मर्त्य मण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँको एउटा नगर छ। त्यो ठाउँमा वेद पुराणादि धर्मशास्त्रहरूको अभ्यास गर्दै ब्राह्मणहरू आफ्ना स्वधर्मको नियमपूर्वक पालन गरिबसेका थिए।
तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि थिए। कस्तै दुःख भए पनि तिनलाई कुनै कुरामा लोभ र मोह भने थिएन। कस्तै दुःख भए पनि आफ्नो ब्रह्म कर्म कहिल्यै छोड्दैन थिए। अर्कालाई दुखाएर कहिल्यै बोल्दैन थिए। तिनकी ब्राह्मणीको नाउँ थियो सती। ती दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो अरे। धन सम्पत्तिको साह्रै कमजोरीले गर्दा दुःख पाएका शिवभट्टले आफ्नी स्त्रीसित पत्नीसित भन्न पुगे। के भन्छन् एक दिन, हे प्रिय, हामी साह्रै गरिब भयौँ। धन सम्पत्तिको अभावले बुढेसकालमा झन दुःख पाइएला। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निमित्त हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। यी कुरा सुन्दा सतीका मनमा आनन्द लाग्यो। दुवैले 7-7 दिनमा आउने मङ्गलबारै पछि उठेर गणेश मन्दिर पुगी श्रद्धा र भक्ति पुर्याएर श्री गणेशजीको सेवा गर्न लागे। एकत्व भई 10 वर्ष जति सेवा गरेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिनुभयो अनि भन्नुहुन्छ, हे द्विज दम्पति, तिमी दुईले गरेको सेवाले म सन्तुष्ट भएँ। जे इच्छा छ वरदान माग भन्नुभयो। यो सुनि शिवभट्टले साष्टाङ्ग दण्डवत ढोक चढाएर हात जोडी बोले, हे पार्वती नन्दन, यो जन्मका निम्ति पूर्व जन्ममा मैले केही कमाएको रहेनछु, जसले गर्दा आज मैले अत्यन्त सम्पत्तिको साह्रै कङ्गाल भएर दुःख पाइरहेको छु। यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकले भन्नुभयो, हे शिवभट्ट, अब आउँदो मङ्गलबारका बिहानी पख यहाँ आएर सधैँ झैँ मेरो पूजा गर्नु। त्यस बेला तिमीहरू दुवैले मेरा मूर्तिका सामु केही देख्नेछौ। त्यो आफ्नो घरमा लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु र 4 दिनपछि उगारेर हेर्नु, सुन भइराखेको भेट्टाउनेछौ। त्यसपछि तिमीहरू सुखी हौला भनी श्री गणेशले यो वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट ती द्विज दम्पतिले पनि गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किएर पर्खँदा पर्खँदा मङ्गलबार आइपुग्यो। अनि गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा भक्ति साथ पूजा गरे। त्यसै बखतमा श्री गणेशका मूर्ति अगाडि एउटा लड्डु देखा पर्यो। ती ब्राह्मण ब्राह्मणीले खुसी हुँदै त्यो लड्डु बोकी घरमा लगेर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी लड्डु राखेको तसलामा हेर्दा त्यहाँ त सुनको लड्डु भएको देखेर खुसी हुँदै त्यो बडो जतन गरिराखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती ब्राह्मण ब्राह्मणी अतुलनीय सम्पत्तिवाला भएर सुखी भए। घर घर गएर भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले अब हुने खाने भएपछि एक दिन आफ्नी पत्नीसित भने, हे सती, पूर्व जन्ममा हामीले कुनै दान पुण्य नगरेकोले यो जन्ममा दरिद्र भई दुःखका दिन बिताउँदै थियौँ। भाग्यवश श्री सिद्धि विनायकका कृपाले आज हामी धनी र सुखी छौँ। हामीले कर्तव्य बिर्सनु हुँदैन। अब यस जन्ममा दान धर्म धेरै गरौँ भनेर पतिले भन्दाखेरि पतिका कुरा सुनि ब्राह्मणी अत्यन्त ज्यादै खुसी भइन् र दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदिद्वारा द्रव्यदान पनि गर्न लागे। जति धर्म गर्यो सम्पत्ति पनि झन्झन बढ्दै गर्यो। यो देखि एक दिन ब्राह्मणले आफ्नी ब्राह्मणीसित भनेछन्, हे सती, हाम्रा सन्तान छैनन्, अब बुढ्याइले पनि छोयो, यो सम्पत्ति मात्र बढाएर के गर्नु, भरे यसको रक्षा र उपभोग गर्ने हाम्रो कोही छैन। यसकारण सन्तान प्राप्तिका निम्ति फेरि सिद्ध विनायकको सेवा गरौँ भनेर भने। पतिका यस्ता कुरा सुनेर सतीले हवस् त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैँ प्रत्येक मङ्गलबारका दिन एका बिहानै श्री गणेश मन्दिरमा गई दुवैजनाले भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे। ती दुईबाट यसरी सेवा भएको देखि गणेशजी सन्तुष्ट भई दर्शन दिनुभयो र भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, हे सतीदेवी ब्राह्मणी, तिमीहरूका सेवाबाट म सन्तुष्ट छु, इच्छा अनुसारको वरदान माग भनेर फेरि आज्ञा गर्नुभयो। तब दुवै ब्राह्मण ब्राह्मणीले अञ्जली बाँधी भन्दछन्, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो, तर त्यसको रक्षा गरिदिने कोही नभएकाले हामी सन्तान पाऊँ भनी बिन्ती गरेका हौँ भनेर दुवैजनाले प्रणाम गरे। द्विज दम्पतिका यी कथन सुनि श्री सिद्धि गणेशले भने, हे ब्राह्मण ब्राह्मणी, आउँदो मङ्गलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तिमीहरूका मुखमा हेरिरहनेछिन्। तिमीहरूले ती गाईको मुख हेरी पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउनेछिन्। त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपी 4 दिनपछि उगारेर हेर्नु। त्यो गोबरबाट एक कन्या रत्न उत्पत्ति भइरहेकी हुनेछिन्। तिमीले पूर्व जन्ममा नराखेकोले यो जन्ममा तिमीलाई पुत्र भने लेखिदिएको छैन भनेर गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हर्षले गदगद हुँदै शिवजीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धिदाता गणेश पनि उनीहरूभन्दा अघि नै अन्तर्ध्यान हुनुभयो। त्यसका सातौँ दिन जब मंगलबार आयो। बिहान एउटी स्नान सन्ध्या सकेर पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण आफ्नी पत्नीसहित सिद्धिविनायकको मन्दिरमा गए। उहाँ पुगी श्री सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई। ती दुवैका मुखतिर हेरिरहिन्। श्री गणेशजीको पूजा सकिएर बाहिर निस्केपछि ती दुवैले गाईलाई प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्ट ब्राह्मणले हातमा थापे। त्यसपछि गौ र सिद्धिविनायकलाई परिक्रमा गरी प्रणाम गर्दा भए अनि ती दम्पति घरमा गए। श्री गणेशजीका आज्ञा अनुसार त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला उगारेर हेर्दा अर्को तसलामा भएको गोबरबाट नवजात कन्या उत्पत्ति भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो झलझलाकार तेज भएकी, पूर्णिमाका चन्द्र जस्तो मुखमण्डल भएकी, बासुकी नागका शरीर जस्ता हात गोडा भएकी, बाघका झैँ कम्मर भएकी, हात्तीको सुँड जस्तो जङ्घा भएकी, यस्ती अपूर्व अद्भुत सुन्दरीलाई त्यस्ती कन्यालाई देखी ती ब्राह्मण ब्राह्मणले अत्यन्त खुसी हुँदै तसलाबाट झिकेर सुरक्षित साथ लालन पालन गर्न लागे। ती बालिकालाई पियाउने दुध भएन र आउँदो मङ्गलबार बिहान सिद्धिविनायकका मन्दिरमा गई अघिका झैँ पूजा र प्रार्थना गरे। गणेशजीले प्रसन्न भएर दर्शन दिनुभयो अनि भन्नुभयो, हे शिवभट्ट, हे सती, तिमीहरू दुवै ब्राह्मण ब्राह्मणीलाई के को इच्छा छ भन भनेर आज्ञा भयो। तब शिवभट्ट ब्राह्मणले अघि सरेर बिन्ती गरे, हे विनायक, हजुरका कृपाद्वारा सन्तान त प्राप्त भयो, तर त्यसलाई खुवाउन पियाउन दुध नहुँदा निवेदन गर्न आएका हौँ भनेर ब्राह्मणले भने। ब्राह्मणका यी कुरालाई सुनेर मैले त्यो बालिकालाई दुध दिएँ, घर जाँदा हुन्छ भन्ने आज्ञा भयो। त्यस पछाडि ती सती ब्राह्मणीले पनि घरमा गएर यसो आफ्नो स्तन निचोरी हेर्दा त दुध आयो र दुवैले गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी खुसी हुँदै घरैबाट धन्यवाद ज्ञापन गरे। अनि त्यहाँबाट ती सती ब्राह्मणीले पनि बालिकालाई काखमा उठाइन्, दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन आनन्द भएथ्यो, आज शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी पनि त्यस्तै आनन्दमा प्राप्त भए। जातक कर्म छैठी कर्म गरी जब 11 दिन भए अनि वेद पढेका विद्वान ब्राह्मण ढाकेर आफ्ना शक्ति अनुसार शास्त्र र कुलाचारका आधारमा सूतक शुद्धि न्वारान कर्म गराए। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यशाली छिन्, सम्पूर्ण लोकले मान्ने छन्। गाईका गोबरबाट उत्पत्ति भएकीले यिनको नाम गोमा भयो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झनेछन् भनेर शिवभट्ट ब्राह्मणले पनि गुरुहरूका आशीर्वाद रूपी वचनलाई सुनेर खुसी भई श्रद्धापूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराएर बिदा दिए। गुरुहरू पनि आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य महामुनि, त्यहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झैँ बढे, दिनौँ दिन दिनौँ दिन बढ्दै बढ्दै 5 वर्षकी हुन पुगिन्। एक दिन उनका बाबा आमाले, हे छोरी गोमा, हामी गङ्गा स्नान गरी आउँछौँ, तैँले पूजाको सामान तयार गरी अक्षता पनि केलाइराखेस् भने अराई ती दुवै स्त्री पुरुष गङ्गाजीतर्फ गए। उनीहरूको नित्य गङ्गामा जाने र उहाँ गएर स्नान गरी हरिहरको पूजा र सुवर्णको वस्त्र र अन्न आदि दान गरेर आउने नियम थियो। ती दुई ब्राह्मण दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा अमरावती कम्पायमान हुन लाग्यो। यो देखेर डराएका इन्द्रादि 33 कोटी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गर्न लागे, हे स्मर, हे हर, मर्त्यमण्डलका दक्षिण कोणमा ब्रह्मपुर नामको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति छन्। ती दुई स्त्री पुरुष मिलेर हजुरका पुत्र गणेशजीको सेवा गरेर उनलाई रिझाई अनगिन्ती धन सम्पत्ति पाएका छन्। ती ब्राह्मण दम्पतिले त्यो धनलाई पुण्य कमाउने काममा लगाए। तिनले नित्य गङ्गामा गएर स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लिन पुगेको छ। हे करुणावतार, ती ब्राह्मणले श्री गणेशजीका वरप्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्। तर फेरि पनि गणेशजी प्रसन्न हुनुभई 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, अब हाम्रो उद्धार गरी बक्सियोस् भनेर देवताहरूले बिन्ती गर्दा यसलाई सुनि महादेवले देवताहरूलाई आश्वासन दिनुभयो, हे इन्द्रादि देवता, म रक्षा गरौँला, तिमीहरू निर्धक्क भएर अमरावतीमा फर्क भनेर महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताले पनि हवस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकतर्फ फर्किए। देवताहरू गए उपरान्त श्री महादेवले इन्द्रको रक्षाका निम्ति आफ्ना जटाको मुकुट बनाई भिक्षुको रूप लिएर शरीरभर भस्मलेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न पुग्नुभयो। त्यस बखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। महादेवले पनि बलेसीमा उभि अलख जगाउनुभयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महतारी गङ्गा स्नान गर्न जानुभएको छ। म पनि पूजाका अक्षता केलाउन थालेकी छु। यसकारण भिक्षा दिने अर्को छैन। एकैछिन पर्खनुहोला, म छिटो आउनेछु भनी पर्खाएर थोरै बेरपछि भिक्षा लिएर दैलाका बाहिरपट्टि सिकुवामा आइन् र भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा ढिलाइ हुन गयो, यो भिक्षा लिनुहोस् भनेर उनले भन्दी भइन्। यस्ता भिक्षुकको रूप धारण गरेका महादेवले भन्नुभयो, हे बाले, द्वारमा आएर अलख जगाउने भिक्षुक योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको कुन धर्म हो? अघि तैँले केलाएका पूजाका अक्षता दिए लिन्छु, तर यो तैँले दिन ल्याएको भिक्षा मलाई चाहिँदैन भनेर भिक्षुकले भन्नुभयो। भिक्षुकको कुरा सुनि बालिका गोमाले पनि मुख फर्काइन्। लिने भई यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निम्ति मैले केलाएका अक्षता भने म दिने छैन भनेर उनले भने। हे अगस्त्य महामुनि, धन सम्पत्तिका मदले मातिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले कर्तव्य बिर्सिएर पतन हुँदै जालान् भन्ने विचारले भयभरका कुरा थाहा छँदा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले आफ्ना अहङ्कारले गर्दा मैले मागेको भिक्षा दिनस्। अब म तँलाई चारवटा श्राप दिएर जानेछु। तेरो 7 वर्षको उमेर हुँदा 70 वर्षका बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले पाएका तेरा बाबा महतारीका सम्पत्तिको पनि नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा आमाको तँबाट छिट्टै बिछोड होस्। यति भनी भिक्षुक रूप महादेव त्यहाँबाट नै अन्तर्ध्यान भई कैलाश पुग्नुभयो भन्ने सम्मका कथा जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा कन्या श्राप प्राप्तिर नाम एकविंशोध्याय भनेर हामीहरूले 19 अध्यायलाई विश्राम दिएका छौँ। श्री स्वस्थानी भगवतीको जय। समुपस्थित भक्तजन, आजका कथा प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। अब सबैजना मिलेर हामीहरू पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। समुपस्थित भक्तजन, हामीहरूले हातमा लिएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई पुस्तकमा अर्पण गर्नुहोला अनि मनभित्र तमाम कल्पिएका भावना जे जति इच्छा आकांक्षाहरू छन् ती सबै माता भगवतीको कृपाले गर्दा पूर्ण हुँदै जाउन् भन्ने कामना गर्दै अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
बोलिए श्री स्वस्थानी माता की।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी, रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, सुलर कमल पनि, आमा सुलर कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा।
सम्पत्ति पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।